करियर पाथका साथमा J Cert,
Hartford Education, a reliable education consultancy.
J Star.
Runway International Education Consultancy, Putali Sadak, Kathmandu. नमस्कार, कार्यक्रम करियर पाथ लिएर उपस्थित भएको छु म माधव भूषाल। करियर पाथ कार्यक्रममा शिक्षा सम्बद्ध विषयका बारेमा उठान गर्दछौँ। आजको कार्यक्रममा हामीले काठमाडौँभित्र रहेका विद्यालयहरूले बुक फ्री फ्राइडेलाई कसरी लिएका छन्, साथसाथै अर्को विषयमा वैदेशिक क्षेत्रमा करियर निर्माण गर्न भनेर खोलिएका कन्सल्टेन्सीहरू विधि विधानतः कहाँ रहेका छन्, उनीहरूको यथार्थ स्वरूप लिएर आजको कार्यक्रममा हामी उपस्थित भएका छौँ। शिक्षा महत्त्वपूर्ण विषय हो, तर शिक्षाका क्षेत्रमा काम गर्ने व्यक्तिहरू कसरी अगाडि बढिरहेका छन्, नियमतः नियमसङ्गत रूपमा सञ्चालन भएका विद्यालयहरूले के बुक फ्री फ्राइडेलाई वास्तविक रूपमा तथ्यमा टेकेर, धरातलमा टेकेर त्यसले विद्यार्थीको उपलब्धि, ज्ञान सिकाइमा कतिको प्रभाव पार्न सकेको छ, यो विषयसँग सम्बद्ध रहेर हामीले गरिखाने शिक्षा, माटो अनुरूपको शिक्षा र विद्यार्थीलाई तत्काल बजारसँग जोड्ने शिक्षा जोड्न सकेका छौँ या छैनौँ, यसैसँग सम्बद्ध रहेर काठमाडौँ महानगरपालिकाभित्र रहेका ज्ञानोदय माध्यमिक विद्यालय र विश्व निकेतन माध्यमिक विद्यालयसँग सम्बद्ध रहेर त्यहाँका प्रधानाध्यापक, शिक्षक, विद्यार्थीसँग गरिएको कुराकानी र त्यहाँको वास्तविक तथ्य के छ त, यस विषयको जानकारी अबको क्रममा।
सुरु सुरुमा त हामीलाई यो विषयसँग भिज्न पनि समय लाग्यो है, अभिभावकलाई बुझाउन पनि समय लाग्यो। अब पढाउने मात्रै अभिभावकले चाहिँ के भन्नुभयो भने सुरु सुरुमा विद्यार्थीलाई आफ्नो छोराछोरीलाई विद्यालय पठाउँदिनँ पनि भन्नुभयो। तर हामीले उहाँहरूलाई के भन्यौँ भने पढाउने भनेको किताब मात्रै पढाउने होइन, त्यो दिन भनेको हामीले किताब पो नपढाउने त, किताब पो नबोक त, एक दिन पनि भारी नबोक भनेको त। तर पढ्दै नपढ्ने पढाउने विषय होइन भने त होइन। त्यो दिन विद्यार्थीहरू खुसी भएर सिकेका छन्। जस्तै अब हामीले अहिले कक्षा 9 को सन्दर्भ हेर्ने भने हाम्रो 9वटा सेक्सनको 15वटा समूह छ। उनीहरूले विभिन्न कुराहरू सिक्छन् होइन। अब कसैले चाहिँ कलिनरी सिकिरहेका हुन्छन्, कसैले सहरी खेती सिकिरहेका हुन्छन्। अस्ति मात्रै हाम्रो हजुरहरूले फोटो माग्नुहुन्छ भने विद्यार्थीहरूले धनियाँ उमारेर हामी शिक्षकहरूलाई बेचेर गए। जति भयो भने उनीहरूले त्यो कुरा त घरमा पनि लागू गर्छन् नि त। अब ब्युटिसियनको कुरा हेर्नुभयो भने भन्छन् उनीहरूले हामीले मम्मीलाई गरिदिउँ आदिलाई गरिदिउँ भन्दा नि सिप सिकेर विद्यार्थीहरू गएका छन्। यसमा चाहिँ अहिले अभिभावकले पनि बुझ्नु भएको छ। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ विद्यार्थी पनि खुसी छन् र अभिभावक पनि खुसी हुनुहुन्छ। अब त्यस्तै गरिकन 4-8 को सन्दर्भ हेऱ्यो भने हामीसँग 42वटा समूह छ। ती 42वटा समूहमा तपाईँले बुक फ्री फ्राइडेमा आएर हेर्नुभयो भने सबै विद्यार्थी खुसी भएर काम गरिरहेका छन्। अब एकाधमा सबै नै सबैलाई सबै कुरा मनपर्छ भन्ने त होइन, तर उनीहरूले त सिप सिकेर गए नि त। अब अस्ति हामीले शैक्षिक मेला हेर्नुभयो होला हजुरहरूले, त्यहाँ विद्यार्थीहरूले कति कुराहरू देखाए, कति कुराहरू सिके। यो प्रभाव चाहिँ एक बुक फ्री फ्राइडेकै नै हो क्या, त्यसैले नै हामीलाई सिकाएको छ। हामी टिचरहरू बेसका नै खट्नुपर्छ त्यो दिन। टिचरहरू बेलुका खुट्टै दुख्छ, किनभने यताबाट उता गयो, उताबाट उता गयो, कुन समूहमा विद्यार्थी छ, कुन क्लबमा विद्यार्थी छ, कसको फोकल टिचर कहाँ हुनुहुन्छ, भेन्डरहरू आइपुग्नु भएको छ कि छैन। व्यवस्थापन चाहिँ एकदम चुनौती नै छ अझै पनि। हामीलाई नै पनि कक्षा कोठाहरूको एकदम चुनौती छ। हामीले एकदमै व्यवस्थापनलाई बलियो बनाउने प्रयत्न गर्छौँ, तर अब गर्नको लागि र विद्यार्थीको लागि र प्लस अभिभावकको लागि पनि कार्यक्रम चाहिँ एकदम राम्रो हो।
काठमाडौँ महानगरपालिकाले शैक्षिक सत्र 2079बाट शुद्ध किताबी ज्ञान मात्र नभएर उनीहरूलाई थप विभिन्न किसिमका अब सफ्ट स्किलका कुराहरू पनि सिकाउनुपर्छ भनेर सुरु गर्यो। सुरु गरिसकेपछि सुरुवाती चरणमा चाहिँ अभिभावकहरूलाई, विद्यार्थीहरूलाई झोला बिना, किताब बिना विद्यालय गइसकेपछि के पढ्छन् होला र यिनीहरूले भनेर उपस्थिति अलिकति कम हुन्थ्यो शुक्रबारको दिन। अनि पछाडि जब शुक्रबारका दिन कक्षा 9 का विद्यार्थीहरूलाई शिक्षामा सिप भनेर विभिन्न 10 किसिमका चाहिँ तालिमहरू, ब्युटिसियन एन्ड हेयर स्टाइल भयो, प्लम्बिङ भयो, आर्ट्स एन्ड स्कल्पचर भयो, कलिनरी आर्ट्स लगायतका कार्यक्रमहरू, अनि कक्षा 4 देखि 8 सम्मका विद्यार्थीहरूलाई पनि फेरि अतिरिक्त सहकार्यकलाप अन्तर्गतका सञ्चालन गर्न थालिसकेपछि चाहिँ विद्यार्थीहरूको सङ्ख्या बढ्न थाल्यो र पछि हुँदै आइसकेपछि त शुक्रबारको दिन झन् धेरै विद्यार्थीहरू हुन थाले। र समग्रमा हुँदाखेरि चाहिँ यो बुक फ्री फ्राइडे र शिक्षामा सिप भन्ने कार्यक्रम चाहिँ सकारात्मक प्रभाव परेको र यो राम्रो जस्तो लागेको छ। हेर्नुहोस् यो।
गत वर्षबाट काठमाडौँ महानगरपालिकाले बुक फ्री फ्राइडे र सिपसहितको शुक्रबार भनेर कार्यक्रमहरू ल्यायो। सुरुको वर्ष चाहिँ हामीलाई अप्ठ्यारो अप्ठ्यारो भयो। हामीले त्यो म्यानेज गर्नलाई उहाँहरूले दिएका भेन्डरहरू, हामीले चाहिँ छनौट गरेका भेन्डरहरूले काम गर्न चाहिँ गाह्रो गाह्रो भयो। र पछिल्लो वर्षमा चाहिँ विद्यार्थीहरूमा उल्लास छ। विद्यार्थीहरूमा कम्तीमा यो सैद्धान्तिक ज्ञानभन्दा पनि प्र्याक्टिकल ज्ञान पनि सँगसँगै चाहिँदो रहेछ भन्ने खालको एउटा कन्सेप्ट चाहिँ सुरुवात भएको छ, जसले गर्दाखेरि विद्यार्थीहरूमा चाहिँ शुक्रबार आएपछि रमाइलो हुने, हैन, आफूले चाहेको चाहिँ सिप सिक्न पाइने र आफ्नो गतिविधिहरू, एक्टिभिटीहरू, स्पोर्टदेखि हैन म्युजिक, हाम्रोमा चाहिँ 18वटा ग्रुपहरू, छुट्टा छुट्टै ग्रुपहरू छ र चाहिँ ती विद्यार्थीहरू शुक्रबार आएपछि रमाउन खोज्छन्, खुसी हुन्छन्। बुकै ल्याउनु पर्दैन भनेपछि सधैँ बुक पढिराखेको हैन निराशा जस्तो देखिन्छ र अहिले एक दिन भए पनि उनीहरूलाई अलिकति बुकभन्दा बाहिर ल्याउन खोजिएको छ। महानगरले कन्सेप्ट ल्यायो, हामीले त्यसलाई चाहिँ कार्यान्वयन गरिरहेछौँ। यसले चाहिँ पक्कै पनि अभिभावकहरूमा पनि एकदम सचेतना फैलाएको छ। विद्यार्थीहरूमा पनि कम्तीमा केही न केही सिपतिर उनीहरू आकर्षित हुने भए, सिप पनि हुँदो रहेछ, श्रम हुँदो रहेछ, श्रमलाई सम्मान गर्न पनि सिकिँदो रहेछ भन्ने हिसाबले विद्यार्थीहरू खुसी भएका छन् र यो बुक फ्री फ्राइडे चाहिँ सफल देखिएको छ। तर केही विद्यालयहरू जस्तो हाम्रो जस्तो धेरै विद्यार्थी हुने विद्यालयहरूमा चाहिँ शुक्रबार आइसकेपछि हामीले समन्वय गर्न, उनीहरूलाई चाहिँ त्यो ग्रुपहरूमा चाहिँ राख्न, भेन्डरहरूसँग कनेक्सन गर्न अनि ती कुराहरू सिकाउनको लागि चाहिँ हामीलाई चाहिँ हम्मे हम्मे परेको छ, जसले गर्दाखेरि कतै अनुशासनहीनतातिर अलिकति बढ्न खोजेको हो कि जस्तो हामीलाई भान भएको छ। तर यसलाई चाहिँ अलिकति सिस्टमेटिक बनाउँदै जाँदा पक्कै पनि यो एकदमै राम्रो कन्सेप्ट हो।
अब यी कार्यक्रमलाई हामीले सकारात्मक रूपमै लिनुपर्छ। अब हाम्रो विगत लामो समयदेखि हाम्रो शिक्षा प्रणाली कहाँतिर गइरहेछ भन्ने विषयको सबै हामी त्यसको चिन्तन चाहिँ राख्नुपर्छ जस्तो लाग्छ। र यस विषयमा चाहिँ महानगरपालिकाले चाहिँ अहिले यस विषयको उत्थान गरेको छ, जुन चाहिँ मलाई निकै राम्रो लागेको छ। हामीले कुनै थ्योरी सिद्धान्त पढेर मात्र हुँदैन, त्यसलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्न पनि सिक्नुपर्छ। घोकेर मात्र केही पनि हुँदैन। हामीले संस्कृतमा भन्छौँ नि, घोकन्ते विद्या धावन्ते खेती नसो भन्थे। हामीले घोकेर त्यसलाई व्यवहारिक रूपमा कसरी प्रयोग गर्न सकिन्छ र आफ्नो व्यवहारमा सिप कसरी उतार्न सकिन्छ। गरी खाने शिक्षा महानगरको इच्छा भनेर त्यत्तिकै नारा लगाइएको होइन। हामी सबैजनाले चाहिँ अहिले एउटै छानोमाथि बसेर विविध सिपहरू सिकिरहेका छौँ, देश विदेशका कुराहरू सिकिरहेका छौँ। अब यही यस्ता सिपहरू चाहिँ अहिले नेपालमै हामीले यस्तो पाइरहेका छौँ, यस्ता सुविधा, त्यो चाहिँ त्यसमा चाहिँ म गर्वै गर्छु महानगरप्रति। र यसले चाहिँ हाम्रो लागि अझै हाम्रो सिपहरूलाई चाहिँ अझै वृद्धि गर्ने, हाम्रो अब जुन व्यक्तिलाई जस्तो किसिमको रुचि छ त्यो व्यक्तिलाई त्यसै अनुसार चाहिँ अघि सारेको देखिन्छ। अब यसरी हेर्ने हो भने एउटा व्यक्ति एकदम सबल छ, कुनै विषयमा पढ्न अलिक दुर्बल हुनसक्छ, कुनै पढ्न एकदम राम्रो हुनसक्छ, कुनै ऊ अरू कार्यक्रमहरूमा अरू क्रियाकलापहरूमा ऊ दुर्बल हुनसक्छ। तर महानगरपालिकाले चाहिँ सबैमा सबैको भावनालाई बुझेर, सबैको मनोविज्ञानलाई बुझेर चाहिँ एक हिसाबले चाहिँ अघि बढ्न चाहिँ उत्प्रेरित गरेको हिसाबले चाहिँ मैले लिएको छु।
यो राम्रो हो, किन भन्दाखेरि बच्चाहरूलाई पढाइ मात्र होइन, पढाइबाट बाहिर छुट्टै एक्स्ट्रा एक्टिभिटिजहरू सिकाउनुपर्छ। यसले चाहिँ हाम्रो स्कुलमा यो लिएर आएपछि चाहिँ हामीले अब एक्स्ट्रा यो कुरा के हो रहेछ भनेर हामीले बुझ्न पनि पायौँ, सिक्न पायौँ। मलाई चाहिँ मन परेको है यो।
हामी अब हाम्रो यो एकाडेमिक मात्रै भएर हुन्न, एउटा सिप पनि लिएर जानुपर्छ। किनभने मार्केटमा जाँदा, इन्टरनेसनल मार्केटमा जाँदा हामीले आफ्नो सिप भयो भने अलि राम्रो हुने सक्ने हुन्छ, रोजगारी पनि हुन्छ। अनि यसै कारणले नेपालमै बसेर केही गरी खाने। अब हामी मास्टर ब्याचलर पढ्दा बाहिर जान्छौँ, यहाँ केही काम छैन भन्छौँ। अब यहीँ बस्दा एउटा ल अब मैले मोबाइल रिपेयरिङ ल्याएको छु, अब मोबाइल रिपेयरिङमा मात्रै अब एउटा सानो पसल खोल्ने, त्यहाँबाट अब बिहान कलेज जाने अनि दिउँसो आएर गर्ने भन्यो भने अलिकति स्रोत पनि जुट्छ, अलि प्यारेन्ट्सलाई सपोर्ट पनि हुन्छ फाइनेन्सियली, अनि मलाई पनि राम्रो हुन्छ।
र यो भइरहेको हाम्रो महानगरपालिकाले त्यो गराइरहेका यो शुक्रबारको बुक फ्री फ्राइडेको कार्यक्रम चाहिँ हामीलाई कार्यक्रमले चाहिँ हामीलाई धेरै नै सहयोग गर्छ भन्ने मलाई लाग्छ। किनभने यसले विभिन्न प्रकारका रोजगारी अथवा हामी ठुलो भएर केही काम नगर्न सकेकोमा यसले हामीलाई सहयोग पनि गर्छ भन्ने जस्तो लाग्छ। र बुक फ्री फ्राइडेले गर्दा हामीले धेरै कुराका स्किल्सहरू पनि जस्तै विभिन्न गरेका छन्, culinary art, art and sculpture, fashion designing, beautician etcetera धेरैहरू प्रोग्रामहरू कन्डक्ट गरेका छ। महानगरपालिकाले चाहिँ यो गरेर हामीलाई धेरै नै राम्रो भएको छ।
त्यस्तै बुक फ्री फ्राइडेलाई कसरी लिने, कसरी अवलम्बन गर्ने र वास्तवमा बुक फ्री फ्राइडे विधानतः कहाँनिर रहेको छ, यो विषयसँग सम्बद्ध रिपोर्ट अबको क्रममा।
विश्व निकेतन माध्यमिक विद्यालय र ज्ञानोदय माध्यमिक विद्यालयले शैक्षिक स्तर सुधारका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरेका छन्। सामान्यतया सरकारी विद्यालयले वर्षमा 3 पटक परीक्षा लिएको पाइन्छ, तर विश्व निकेतन र ज्ञानोदयले भने वर्षमा 6 पटकसम्म परीक्षा लिने गरेका छन्। हरेक 2 महिनामा परीक्षा हुँदा विद्यार्थीहरूमा परीक्षाका लागि पढ्ने बानीले मात्रै पनि नतिजामा सुधार आउने रहेछ भन्ने गतिलो उदाहरण बन्न पुगेका छन् दुई विद्यालय। विगत 2 वर्षदेखि काठमाडौँ महानगरपालिकाले सञ्चालन गरेको बुक फ्री फ्राइडे कार्यक्रमको कार्यान्वयन पनि प्रभावकारी भएको पाइएको छ।
अब यी कार्यक्रमलाई हामीले सकारात्मक रूपमै लिनुपर्छ। अब हाम्रो विगत लामो समयदेखि हाम्रो शिक्षा प्रणाली कहाँतिर गइरहेछ भन्ने विषयको सबै हामी त्यसको चिन्तन चाहिँ राख्नुपर्छ जस्तो लाग्छ। र यस विषयमा चाहिँ महानगरपालिकाले चाहिँ अहिले यस विषयको उत्थान गरेको छ, जुन चाहिँ मलाई निकै राम्रो लागेको छ। हामीले कुनै थ्योरी सिद्धान्त पढेर मात्र हुँदैन, त्यसलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्न पनि सिक्नुपर्छ। घोकेर मात्र केही पनि हुँदैन। हामीले संस्कृतमा भन्छौँ नि, घोकन्ते विद्या धावन्ते खेती नसो भन्थे। हामीले घोकेर त्यसलाई व्यवहारिक रूपमा कसरी प्रयोग गर्न सकिन्छ र आफ्नो व्यवहारमा सिप कसरी उतार्न सकिन्छ। गरी खाने शिक्षा महानगरको इच्छा भनेर त्यत्तिकै नारा लगाइएको होइन।
शुक्रबारको बुक फ्री फ्राइडेको कार्यक्रम चाहिँ कार्यक्रमले चाहिँ हामीलाई धेरै नै सहयोग गर्छ भन्ने मलाई लाग्छ, किनभने यसले विभिन्न प्रकारका रोजगारी अथवा हामी ठुलो भएर केही काम नगर्न सकेकोमा यसले हामीलाई सहयोग पनि गर्छ भन्ने जस्तो लाग्छ।
नमुना सरकारी विद्यालयको रूपमा पहिचान बनाउन सफल विश्व निकेतन र ज्ञानोदय माध्यमिक विद्यालयमा विद्यार्थीको मात्र नभई अभिभावकको पनि आकर्षण बढेको छ। अधिकांश शिक्षक शिक्षिकाहरूले उक्त स्कुलमै आफ्ना छोराछोरीलाई पढाउने गरेका छन्।
सुरु सुरुमा त हामीलाई यो विषयसँग भिज्न पनि समय लाग्यो है, अभिभावकलाई बुझाउन पनि समय लाग्यो। अब पढाउने मात्रै अभिभावकले चाहिँ के भन्नुभयो भने सुरु सुरुमा विद्यार्थीलाई आफ्नो छोराछोरीलाई विद्यालय पठाउँदिनँ पनि भन्नुभयो। तर हामीले उहाँहरूलाई के भन्यौँ भने पढाउने भनेको किताब मात्रै पढाउने होइन, त्यो दिन भनेको हामीले किताब पो नपढाउने त, किताब पो नबोक त, एक दिन पनि भारी नबोक भनेको त। तर पढ्दै नपढ्ने पढाउने विषय होइन भने त होइन। त्यो दिन विद्यार्थीहरू खुसी भएर सिकेका छन्। अभिभावकहरू पनि विद्यालयमा आउने, चासो दिने, मेरा छोराछोरीले पढे कि पढेनन् भनेर हेर्ने, शिक्षकहरू को धेरै अनुपस्थित हुनुहुन्छ भनेर पनि हेर्ने, त्यो सबै सम्बन्ध भयो भने त्रिकोणात्मक सम्बन्धले विद्यालय बन्छ र ज्ञानोदय माध्यमिक विद्यालय चाहिँ यो त्रिकोणात्मक सम्बन्धले नै यहाँसम्म माथि गइसकेको हो।
बुक फ्री फ्राइडे र शिक्षामा सिप भन्ने कार्यक्रम चाहिँ सकारात्मक प्रभाव परेको र यो राम्रो जस्तो लागेको छ। हेर्नुहोस्, यो अभिभावकको, विद्यार्थीहरूको, नागरिक समाजको विश्वनिकेतनप्रति भरोसा, सद्भाव, विश्वास हुनुको पछाडि चाहिँ हामीले यहाँ केही असल अभ्यासहरू गरेका छौँ। र पहिलो कुरो यहाँ शिक्षक कर्मचारीहरूले आफ्नो बालबच्चा यहीँ पढाएका छन्। हेर्नुहोस्, जस्तै मैले पनि आफ्नो बालबच्चा यहीँ पढाएँ। हाम्रो अब 90% भन्दा बढी शिक्षक कर्मचारीको बालबच्चा यहीँ पढ्छन् र सबभन्दा विश्वास अभिभावकहरूलाई त्यो हुँदो रहेछ।
विद्यार्थी, शिक्षक र अभिभावकको त्रिकोणात्मक मेहनत भयो भने सरकारी विद्यालयको शैक्षिक स्तर माथि उठाउन सकिन्छ भन्ने उदाहरण बन्न सफल भएका छन्। गुणस्तरीय शिक्षा दिन नसकेर विद्यार्थी अभावका कारण मर्जुवा बन्द गर्ने अवस्थामा पुगेका सरकारी विद्यालयहरूले पाठ सिक्न आवश्यक देखिन्छ।
बुक फ्री भन्ने तर शिक्षण सिकाइ क्रियाकलापमा पछाडि पार्ने गतिविधि भयो भने यो विधानले, यो सिद्धान्तले कहीँ पनि काम गर्न सक्दैन। 6 दिनको सिकाइ 5 दिनमा ल्याइएको छ, अझ त्यसबाट राम्रो नतिजा ल्याउला भन्ने आशा गर्न सकिँदैन। तर यसलाई गहिराईमा टेकेर व्यवहारतः निजी विद्यालयहरूले पनि यसलाई समातेर अगाडि बढ्यो भने यसबाट राम्रो नतिजा प्राप्त हुन सक्दछ। अब आज लागौँ विषयान्तरतर्फ अथवा अर्को विषयतर्फ। वैदेशिक क्षेत्रमा करियर निर्माण गर्ने भनेर विविध प्रकारका कन्सल्टेन्सीहरू स्थापना भएको देखिरहेका छौँ र ती कन्सल्टेन्सीहरू कुन धरातलमा रहेका छन् त, यो विषयसँग सम्बद्ध रिपोर्ट अबको क्रममा।
बर्खा मासमा च्याउ उम्रेसरी खोलिएका कन्सल्टेन्सीहरूको वास्तविक अवस्था कस्तो छ? सहरका लगभग प्रत्येक घरमा 2-3 वटा कन्सल्टेन्सीको बोर्ड देख्न सकिन्छ। विद्यार्थीहरूलाई रङ्गीन सपनाहरू देखाउने यी संस्थाहरूका काला करतुतहरू पनि बेला बखत बाहिरिने गर्छ। केही विद्यार्थीहरूको जीवनलाई सहज र उनीहरूको सपना पुरा गर्नका लागि सहयोगी बनेका पनि छन् भने केही कन्सल्टेन्सीहरू बिना दर्ता वा दर्ता भएकाहरू पनि विद्यार्थीहरूलाई रङ्गीन सपना देखाएर उनीहरूको सपना र करियरलाई नै ध्वस्त बनाएका छन्। 12 पछि अधिकांश विद्यार्थीहरूको पहिलो रोजाइ नै विदेश पढ्न जाने परिस्थिति सिर्जना गरिएको नेपाल जस्तो देशका लागि यस्ता संस्थाहरूको निगरानीमा विशेष ध्यान दिनुपर्ने देखिन्छ। लगभग 17-18 वर्षका विद्यार्थीहरूलाई विदेशी भूमिका रङ्गीन सपनाहरू देखाएर ठग्ने धन्दाको बिगबिगी नै छ भन्दा गलत हुँदैन। सरकार र सम्बन्धित निकायले यस्तो ठगी धन्दा चलाउने संस्थाहरूमाथि कारबाही चलाएको पनि खासै देखिँदैन। यसबाट के आशंका गर्न सकिन्छ भने कतै सरकार वा सम्बन्धित व्यक्तिहरू नै मिलेमतोमा त नेपाली विद्यार्थीहरू ठगिएका छैनन् कि भन्ने गम्भीर प्रश्न उब्जिएको छ। नेपाल जस्तो ग्रामीण भूभागमा धेरै जनताको बसोबास भएको र अभिभावकको चेतनाको स्तर पनि कम भएको देशमा सजिलै ठगी धन्दा फस्टाउनु स्वाभाविक नै हो। आफ्ना छोराछोरी अमेरिका, अस्ट्रेलिया, जापान, डेनमार्क लगायतका देशहरूमा पढ्न गएको खुसी हुने र छोराछोरी उक्त देशहरूको पिआर पाउन भनेर मन्दिर धाउने अभिभावक भएको देशमा कन्सल्टेन्सीको बिगबिगी जताततै देखिनु स्वाभाविक नै हो। नेपालका कलेजहरू विद्यार्थी अभावका कारण मर्ज वा बन्द गर्नुपर्ने परिस्थितिमा सरकारले पनि गम्भीरतापूर्वक सोच्नुपर्ने देखिन्छ। विद्यार्थीहरू पनि नेपालका कलेजमा पढ्नभन्दा आइएलटीएस, पिटी वा सम्बन्धित देशको भाषा पढ्ने भए पनि विदेश नै जाने सोचाइ र अभिभावकहरू पनि हर हालतमा आफ्ना छोराछोरीलाई विदेश नै पठाउन पाए हुन्थ्यो भन्ने सोच र समाजमा छोराछोरी विदेश छन् भन्दा गर्व महसुस गर्ने मनोभावना भएका कारण पनि नेपाली विद्यार्थीहरूको पहिलो रोजाइ नै विदेश भएको छ। सरकार, कन्सल्टेन्सी सञ्चालकहरू, विद्यार्थीहरू लगायत सम्बन्धित सबै जिम्मेवार निकायहरूले गम्भीरतापूर्वक विद्यार्थीहरूको करियरलाई ध्यान दिन सके समाजमा यसको सकारात्मक सन्देश जाने देखिन्छ।
यत्र तत्र सर्वत्र काठमाडौँमा खुलेका कन्सल्टेन्सीहरू विधानतः कहाँनिर रहेका छन्, उनीहरूले विधानसङ्गत रूपमा अगाडि बढेका छन् या छैनन्, त्यसलाई हामीले वास्तविक रूपमा फिल्डमै गएर त्यहाँको वास्तविक के हो त यस विषयको जानकारी लिएर आएका छौँ, जसलाई जस्ताको तस्तै प्रस्तुत गरेका छौँ।
अब यसमा चाहिँ अलिकति विद्यार्थीहरू पनि अवेर हुनु पऱ्यो, सबै कुरा बुझेर होइन। अब कुनै पनि कन्सल्टेन्सीको पास्ट हिस्ट्री कसरी काम गरिरहेछन्, अब नर्मली नियामक निकायहरूमा दर्ताहरू भएको छ कि छैन, सबै कुरा बुझेर विगतको हिस्ट्रीहरू हेरेर अलिकति स्टुडेन्टहरू पनि साथीभाइ फ्यामिली सबैजना अवेर भएर अलिकति सचेत भएर सबै कुरा बुझेर जानेर चाहिँ अरूले देखावटी भन्दा पनि आफैले अलिकति रिसर्च गरेर चाहिँ अलिकति स्टुडेन्टले अगाडि बढ्दा चाहिँ बेटर होला। अब त्यो मार्केटमा धेरै छन् त्यो अब ठग्ने यसो उसो हुने होइन, अलिकति जेन्युन कुन हो, काम गराइ कस्तो छ त्यो अनुसार बुझेर नै अगाडि बढ्दा बेटर होला।
कन्सल्टेन्सीको नाम मात्रै दिएर अब यो नियमन गर्ने मान्छे नपुगेर हो कि होइन, अब दर्ता गर्दैमा नाम कन्सल्टेन्सी लेख्दैमा चाहिँ कन्सल्टेन्सी हुँदैन। अनि त्यहाँ अब उनीहरूले के प्रक्रिया पुऱ्याएर गरेको छ कि छैन होइन, जहाँ जहाँ दर्ता गर्नुपर्ने हो त्यहाँ दर्ता छ कि छैन। अब नियमन गर्ने मान्छे नभएर पनि हुनसक्छ होइन। सबैलाई अब नियमन स्थानीय, अहिले त झन् स्थानीय सरकार छ होइन, स्थानीय सरकारले पनि गर्न सक्छ। स्थानीय सरकारमा छन् कि छैनन् पहिला त त्यहाँ हेर्नु पऱ्यो, त्यहाँ चाहिँ दर्ता छ कि छैन। अहिले त धेरै प्रक्रियाहरू छन्, अब गर्नुपर्ने कहाँ छ त्यो नहेरेर होला सायद। अब फेरि कस्तो हुन्छ भन्दाखेरि सबै सधैँ सधैँ फेरि गएर चेक गरिराख्ने कुरा पनि हुँदैन हेर्नुहोस् होइन। दिनकै दिनकै कहाँ कति खुल्छन् होइन, दिनमा धेरै कुराहरू परिवर्तन हुन्छन्। अब सबै त्यो चेक गर्न पनि सम्भव त छैन। यति हो कि जसले जहाँबाट गर्दैछ उसले चाहिँ बुझ्नु पऱ्यो होइन, मैले कहाँबाट गर्दैछु, कुन हो होइन, उहाँहरूको ब्याकग्राउन्ड के हो, कतिजना स्टुडेन्टहरू पठाउनु भएको छ, कस्तो छ फिडब्याक, त्यो कुराहरू बुझेर चाहिँ स्टुडेन्ट आफै अथवा अभिभावक आफै चाहिँ सजग हुने हो कि भन्ने छ। अब किनकि तपाईँको कुनै संस्था अब भनौँ न निकायहरूलाई चाहिँ कहाँ खुल्दैछ कता छ भनेर त्यो चेक गरिरहनको लागि चाहिँ अलिकति झन्झट छ। यो सजगता चाहिँ जसले जो गर्दैछ उसले चाहिँ अप्नाउने हो कि भन्ने चाहिँ मेरो तर्क चाहिँ त्यसमा छ।
धेरै जस्तो हाम्रो नेपालको युनिभर्सिटीहरूमा चाहिँ इक्जामको रिजल्ट भनेको चाहिँ एकदमै ढिलो हुन्छ। अब जस्तै हाम्रो नि फर्स्ट सेमिस्टरको रिजल्ट सेकेन्ड सेम सुरु हुने टाइममातिर मात्रै आएको थियो, अनि सेकेन्ड सेमको पनि अहिले आएको छैन रिजल्ट, जुन चाहिँ हामी अहिले थर्ड सेममा पुगिसकेका छौँ। सो त्यो एउटा पनि कारण जस्तो लाग्छ कि एकदम रिजल्टहरू पनि ढिलो हुन्छ, अनि अब 4 वर्ष लाग्ने कोर्सहरू 5-6 वर्षसम्म एक्सटेन्ड हुन्छ, रिइक्जाम टाइममा हुँदैन, त्यसको कारणले पनि मलाई एउटा चाहिँ लाग्छ। एउटा त स्टुडेन्टहरू अब धेरै जस्तो कन्सल्टेन्सीहरूमा गइरहेको हुन्छ नि त, अब कन्सल्टेन्सी पनि दर्ता भएको नभएको त्यो पनि हेर्नु पऱ्यो एउटा त। अनि त्यसपछि अरू चाहिँ प्यारेन्ट्सहरू पनि भयो, अब उहाँहरू पनि धेरै जस्तो चाहिँ विदेशमै जाने राम्रो हुन्छ जस्तै भन्नुहुन्छ होइन। अनि त्यही लाग्छ मलाई चाहिँ। सरकारले पनि अब अलिकति अपर्च्युनिटी बढी दिनु पर्यो स्टुडेन्टहरूलाई। अब जुन चाहिँ अहिले मैले जुन पढिरहेको छ इन्टेरियर डिजाइन, त्यसको पनि नेपालमा चाहिँ धेरै अहिले स्कोप आइरहेको छ, तर काम खोजी गर्न, इन्टर्नसिप गर्न चाहिँ एकदमै हामीले खोजिराख्नु परेको हुन्छ। अनि त्यसको लागि पनि अलिकति एक्सपोजर दिनु पर्यो जस्तै लाग्छ।
त्यसको कारण त्यही हो, अब नेपालमा अब बसेर के गर्नु भन्ने हुन्छ। कोही अब जागिर खानु गयो नि 10,000 15,000भन्दा बढी जागिरै पाउँदैन। प्लस टूमा राम्रै ग्रेड आओस्, राम्रै ऊ होस्, तर सरकारी जागिरमा कुनै चान्सै छैन अहिले। सबै मान्छेले अब आफ्नो मान्छे हाल्ने, सरकारी ठुलो पदको मान्छेहरूले आफ्नो आफ्नो परिवारको सदस्य हाल्ने, अनि गाउँलेहरूको सदस्यहरू हाल्ने हो यस्तो हुन्छ। त्यही भएर पनि अब नेपालमा मान्छेहरू विद्यार्थीहरू बस्नु मान्दैनन्। सरकारले त त्यही हो, अब शिक्षामा अब सिस्टमेटिक ल्याउनु पऱ्यो, अब यो जबमा पनि सिस्टमेटिकै हुनु पऱ्यो। अब आफूले योग्यता अनुसार टक्क जब पायो भने कोही मान्छे जाँदैनन् विदेश, जान्छ त जाँदैन नि होइन।
शिक्षा नीतिमै समस्या जस्तो देख्नुहुन्छ?
शिक्षा नीति समस्या।
खासमा मेरो पनि प्लस टू सकेपछि मेरो पनि अब प्लान चाहिँ आइएल्स गरेर बाहिर जाने थियो, तर अब धेरै अब आफ्नो समस्याले गर्दा यहाँ ब्याचलर पढिराख्नुपर्छ। मान्छेहरू किन जान्छन् भने चाहिँ अब जस्तै यहाँ ब्याचलर 4 वर्ष हुन्छ भने बाहिर पनि 4 वर्षै हुने हो। अनि बाहिर 4 वर्षमा उता अब पिआर पनि बनिसक्छ, उता काम गर्दै अब पैसा सेभिङहरू हुन्छ, अनि उता अब कार्ड बनेपछि त फुल टाइम गर्नु पाइन्छ। अनि त्यतिन्जेल त यहाँ सकिन्जेल त उता अनि धेरै फाइदाहरू देखिन्छ, त्यही भएर पनि मान्छेहरू जान्छन्।
वास्तवमा कसैको करियर निर्माण गर्ने कुरा खेलाचीको विषय होइन र कसैको करियरसँग खेल्ने अधिकार कुनै पनि संस्थालाई र व्यक्तिलाई छैन। यदि कसैले करियर निर्माण गर्दै गर्दा तपाईहरुले मोटो रकम बुझाउनु भएको छ, तर त्यो मोटो रकमको तपाईलाई नामो निशाना छैन र तपाईको करियरका बारेमा त्यो संस्था जिम्मेवारी बन्न सकिरहेको छैन र तपाईको समयमाथि र रकममाथि खेलिरहेको छ भने हामीलाई सम्झन सक्नुहुनेछ र हामी बन्नेछौँ तपाईहरूको सच्चा सारथी। स्वदेशभित्र चालिएका शिक्षाका गतिविधिहरू माटोसँग जोडिएका छन् या छैनन्, वैदेशिक क्षेत्रमा करियर निर्माण गर्ने भनेर स्थापना भएका कन्सल्टेन्सीहरू विधानतः अगाडि बढेका छन् या छैनन्। यदि तपाईहरूलाई कहीँ झुक्याउने खेल भइरहेको छ भने चाहे त्यो यहाँको विद्यालय होस्, यहाँको कलेज होस् अथवा वैदेशिक क्षेत्रमा करियर निर्माण गरिदिन्छु भनेर निर्माण भएका कन्सल्टेन्सी नै किन नहुन्, तिनीहरूलाई हामीले कुन धरातलमा ल्याउनु पर्दछ, त्यसलाई हामीले पक्कै पनि विचार पुर्याउने नै छौँ। पक्कै पनि तपाईहरूले आफूसँग आएका यथार्थ जानकारीहरू हामीमाझ प्रस्तुत गर्ने हुनेछ। कार्यक्रम करियर पाथ हेर्दै गर्नुहोला। प्राविधिक कक्षका मित्रहरू र म कार्यक्रम प्रस्तुता कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्कार,